त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
नेपाली लोक वाङ्मयको एक उज्जवल नक्षत्र अर्थात् राजु परियार, जो नेपाली लोक मान्यता र परम्परालाई शिरोधार्य गर्दै दुई दशकदेखि अविच्छिन्न रूपमा लेखन तथा गायनमा समर्पित छन्। उनको अभावमा नेपाली लोकसंगीत अधुरो र अपुरो मान्ने गरिन्छ। मौलिक पक्ष हराउँदै जाने चिन्ता बढेका बेला राजु परियारको आगमनले नेपाली लोकसंगीतमा पुनर्जागरण नै ल्याइदियो। त्यसैले त उनी निसन्देह लोकसंगीतको एक शक्तिशाल हुन्, धरोहर हुन्। बाबु मंगलसिंह र आमा सन्तमायाको कोखबाट 2037 साल असार 15 गते लमजुङको गाउँ सहरमा जन्मिएका राजु उमेरले 4 दशक नपुग्दै गर्दा मादलको खरी र सारङ्गीको धुन बोकेर विश्वका दर्जनौं मुलुक परिभ्रमण गर्न सफल भएका छन्। गुरुङ तथा मगर समुदायको बाहुल्य रहेको लमजुङको गाउँ सहर आफैमा लोकजीवन, लोक परम्परा र संस्कृतिको खानी हो। त्यही वातावरणले नै उनी बाल्यकालबाटै लोकसंगीत तथा संस्कृति प्रेमीमा वशीभूत भए। गर्भैदेखि लोक संस्कृतिको साइनो लिएर जन्मिएका राजुलाई सनाई वादक हजुरबुवाको साथ र प्रेरणाले पनि यसतर्फ लाग्न प्रेरित गरिरह्यो।
सानैबाट हजुरबाको सङ्गतमा रहेँ म। हजुरबा एउटा राम्रो सनाई वादक हुनुहुन्थ्यो। उहाँ विशेष त रागहरू बढी खेल्नुहुन्थ्यो सनाईमा। अनि म पनि त्यही रागहरूले तान्दै गयो, लोक रागहरूले तान्दै गयो। अनि पछि कसरी भएँ भन्ने, कसरी यहाँसम्म गायक भएँ भन्ने कुरा नै अब सायद त्यहीँबाट पुष्टि हुन्छ होला मलाई जहाँसम्म लाग्छ।
गाउँमा हुने विवाह, व्रतबन्ध, मेला पर्व तथा उत्सवमा 9 वर्षकै उमेरदेखि गीत गाउन थालेका राजु यतिसम्म समर्पित थिए कि रत्यौलीमा समेत आमाको पोसाक लगाएर गीत गाउन जान्थे। यही हुटहुटीले नै उनलाई गाउँबाट जिल्ला, जिल्लाबाट सहर हुँदै देश विदेशसम्म पुर्यायो। बाल्यकालबाट गाउन सुरु गर्दाको गाउँको समय अहिले पनि उनलाई आँखामा झलझली याद आइरहन्छ। त्यो बेला जोडिएका अविस्मरणीय क्षण कति छन् कति उनीसँग।
त्यो बेलामा रतौली भन्ने बित्तिकै त्यहाँ छोरा मान्छेलाई प्रवेश हुन्थेन, त्यहाँ सहभागिता गराइन्थेन। म चाहिँ आमाको पछ्यौरा ओढेर सानो बच्चाकालमा 8-9 वर्षको उमेरमा सानो बच्चा पछ्यौरा ओढेर जान्थेँ म रतौलीमा पनि। रतौलीमा पनि गएर गाउँथेँ, तर म केटी नै भएको भान हुन्थ्यो सबैलाई, किनकि मेरो स्वर केटीको जस्तो थियो। मेरो ठुली आमाकी छोरी हुनुहुन्छ, हामीले पातली दिदी भन्थ्यौँ। उहाँको विवाहको दिन थियो, म सानै थिएँ। अनि त्यो बेलामा 2 दिने बिहा हुन्थ्यो होइन, 2 दिने बिहामा गाउँ सहरबाट जन्ती आउनुपर्ने। फेरि गाउँ सहरपट्टिको जन्ती चाहिँ मेरो आफ्नै भाइ खलक हुनुहुन्थ्यो, हाम्रो 13 दिने दाजुभाइ। उहाँहरू त आउनुभयो जन्ती लिएर। अब राति दोहोरी गाउन थाल्नुभयो। फेरि गाउँ सहरको दाईहरू चाहिँ धेरै दोहोरी गाउने होइन, म चाहिँ हाम्रो गाउँमा दिदीहरूसँग बहिनीहरूसँग धेरै गाउने। अनि त्यो दिन म के भयो भने यतापट्टि त्यो आँगनको यतापट्टि गोठ थियो, गोठमा चाहिँ हामी बस्यौँ पराल ओछ्याएर होइन। अनि बस्यो, उहाँहरू बस्नुभयो। उहाँहरू बसेपछि अनि म चाहिँ सानै थिएँ, एकजना दिदीले, कोपिला दिदी जस्तो लाग्छ मलाई, कोपिला दिदीले हो कि के हो बोलाएर, अनि हाम्रो काइली सानीमाले पनि त्यहीँ हुनुहुन्थ्यो, सबै दिदीहरू त्यहीँ थिए। अनि हाम्रो लिली दाई जुन मेरो साइला मामाको छोरा हुनुहुन्छ, लिली दाई पनि त्यहीँ हुनुहुन्थ्यो। लिली दाईले चाहिँ गाउनुहुन्थ्यो, मलाई राम्रो गाउनुहुन्थ्यो। अनि मलाई चाहिँ होइन राजु तैँले गाउनुपर्छ आज भन्नुभयो। सानो मान्छे काखमा राखेर नगाइकन मलाई चाहिँ केटीकै भेषमा उहाँले उतार्नुभयो। अब त्यो बेलामा यस्तो लाइट बिजुलीको व्यवस्था थिएन, सानो मैन्टोल लालटिनहरूको त्यो व्यवस्था थियो लालटिनमा। अनि मलाई चाहिँ पछ्यौरा ओढाएर गाउन राख्नुभयो। अनि ए रातभरि गाइयो, के के भन्यो भन्यो होइन। अब त्यो म त के अरे एउटा शब्दहरू चाहिँ याद आउँछ, के अरे त्यो दाइले भन्नुभएको थियो कि कस्तो होला यो भापी लेखिनी, अँध्यारोमा मुहारै छेकिनी भन्ने शब्द चाहिँ मलाई अहिले पनि याद आउँछ। अँध्यारोमा मुहार छेकेपछि झन् के हालत होला, चिन्नै पाइनँ भन्नेको एउटा आशय थियो त्यो गीत हो। त्यस्तो गाइयो। पछि बिहान भाले बास्यो, भाले बास्दा पहिलो भाले बास्यो, दोस्रो भाले बास्यो, तेस्रो भालेमा तिरिमिरी अब रिमरिम उज्यालो भइहाल्यो। भन्ने बेलामा चाहिँ यसो बिहान कचो कचो गर्दा मेरो त आँखा त पुरा त्यो फुलेर निद्राले, सानो मान्छे, अनि यसो खोल्छु भनेको त आज चाहिँ केटा पो रहेछ मान्छे त केटी भनेको त त्यसै झुक्किनु पनि भएको छ होइन। त्यो चाहिँ एकदम बिर्सिनै सक्दिनँ मैले। त्यस्तो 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 पनि भयो। त्यो रमाइलो कुराहरू धेरै छन्।
2056 सालमा काठमाडौँ पसेर पुकार तथा दोभान दोहोरी साँझ हुँदै रेडियो नेपालसम्म पुग्दा उनको माग चुलिँदै गएको थियो। जातीय विभेदले ज्वरो गाडेको समाजमा सङ्घर्षका पहाड छिचोल्दै लोकगीत सङ्गीतमै तपस्यारत हुँदा उनको चर्चा र साख यति उचाइसम्म पुग्यो कि यसको व्यवस्थापन गर्न उनलाई कठिन भयो। 16वटा आफ्नै एल्बम बजारमा ल्याउँदा उनले गाएका गीतको संख्या 14,000 भन्दा बढी पुगेको छ।
मेरो पहिलो एल्बम डोरी के अरे जोबान बढेछ भन्ने एल्बम हो, त्यसको गीत चाहिँ मैले लेखेको थिएँ। त्यो साइडमा आदरणीय दाई जो हाम्रो लोकसङ्गीतको एउटा पूजनीय व्यक्तित्व हुनुहुन्छ मेरो लागि, नारायण रायमाझी दाईको स्टुडियो रिमा रेकर्डिङमा त्यो जोबन बढेछ पटिलो गालामा लाली चढेछ भन्ने गीत मैले बनाएको थिएँ। त्यो गीत चाहिँ स्वयं दाईले गाउनुभयो र साइड बीमा रहेको थियो एउटा किसिमकोटमा चरी नाचेको भन्ने त्यो गीत मेरो प्रिय मित्र स्वर्गीय सागर बोराजीको सिर्जना थियो र शान्ता न्यौपाने दिदीको त्यसमा एउटा ठुलो भूमिका छ त्यो एल्बममा। त्यो गीत चाहिँ मेरो पहिलो गीत हो जुन मैले भुल्नै सक्दिनँ जीवनकालमा। मेरो पहिलो उपस्थिति त्यो गीतबाट भएको यो क्षेत्रमा र भाग्यवश त्यो पहिलो गीत नै आम श्रोता दर्शकको कानमा चाहिँ छिट्टै पुग्यो र सफल पनि भएँ म। किसिमकोटमा चरी नाचेको भन्ने थियो। मेरो त त्यही मेरो आफ्नो निजी एल्बम चाहिँ 18, 15-16वटा होला। अरू चाहिँ अब गनी साध्य छैन, भनी साध्य नै छैन भने जस्तै हो। तर स्टुडियोको रेकर्ड अनुसार, स्टुडियोहरूको र कम्पनीको रेकर्ड अनुसार चाहिँ अब हजारौँ कटे भन्ने छ उहाँहरूको। त्यो बिस्तारै खोजिए गरिएला, अब खोज्ने क्रम पनि बढ्दैछ अगाडि। त्यो गीती सङ्ख्या मात्रै 14 क्रस भएको अनुमान मेरो छ, तर उहाँहरूले 15-16 नै भन्नुहुन्छ, तर त्यसलाई 14,000 चाहिँ कट्यो भन्ने चाहिँ मेरो अनुमान हो।
साधना र तपस्यालाई नै सफलताको गुरु मन्त्र मान्ने राजुले विश्वभर रहेका नेपालीको अथाह प्रेमका साथै सयौं पुरस्कार र सम्मान प्राप्त गरेका छन्। प्रबल जनसेवाश्री भारतबाट प्रदान गरिने अम्बेडकर पुरस्कार, नातिकाजी युवा प्रतिभा सहित रेडियो, एफएम, स्वदेश र विदेशका विभिन्न सङ्घ संस्था मार्फत सयौं पुरस्कार पाइसकेका राजुले लोक संस्कृतिलाई हाम्रो सभ्यताको जग मान्छन्। यसको संरक्षण र सम्वर्धनका लागि कलाकारको भूमिका महत्त्वपूर्ण हुने उनको बुझाइ छ।
तिमी पूर्व म परे पश्चिमको मान्छे राम्री बानी छ लक्षिनको फुल्यो गुराँस। भनौँ किन भनौँ एउटा कुरा छ।
यस्तो समाजमा जन्मिएमा जुन समाज एकदम गर्व गर्न लायक समाज छ, साबिक लमजुङ जिल्ला गाउँ सहर 9 चिसापानी गाविस त्यतिमा अहिले बेसर 2 चिसापानी पर्छ, 2 नम्बर वडा अहिले बेसर नगरपालिका 2। त्यो ठाउँ भनेको गुरुङ बस्ती हो, तलतिर मगर बस्ती छ नरुवाल, यता पारिपट्टि दुराडाँडा छ। भनेपछि त्यो कस्तो मजाले मिलेको समाज कि ताकि त्यहाँ हप्तामा एक दिन मादल नबजेको दिनै हुँदैन हाम्रो गाउँ होइन, म जन्मेको गाउँ।
त्यहाँको पाठशाला भन्नु नै मादलै हो, होइन, रङ्ग रमाइलो नै हो। मेलामा जाँदा कोदो रोप्दा होस् अथवा त्यो काफल टिप्ने बेलामा होस्, त्यहाँ लोकगीतै हर हमेसा कुनै पनि काममा ढिकी कुट्दा पनि यहाँसम्म जाँतो पिट्दा पनि लोकगीत गुनगुनाइराखेको हुन्छ। त्यस कारणले त्यस्तो ठाउँमा जन्मिएँ म। त्यो समाजले के सिकायो भने मलाई एउटा लोकगीतको संस्कार सिकायो, दोहोरी गीतको संस्कार सिकायो, होइन। त्यसरी नै अगाडि बढेँ। अब मैले हासिल गरेको शिक्षाहरू यिनै लोकगीतमै छन्, लोकगीतकै सेरोफेरोमा छन्। लोकगीतमा एउटा म भविष्यमा एउटा अनुसन्धानकर्ता त बन्न नसकुला, तर जवाफ दिन चाहिँ सक्छु कि भविष्यमा, अहिले होइन भन्ने चाहिँ लागेको छ। त्यही शिक्षा हासिल गरेको छु मैले।
राजुको जीवन भोगाईको सिकाइ हो। पौडिन जान्नेका लागि जीवन महासागर र पौडिन नजान्नेहरूका लागि जीवन कुलो मात्रै हो। जीवन लोक संगीत क्षेत्रमै समर्पित गर्ने बाचा गरेका राजुले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गाइने मौलिक लोक संगीतको खोज अनुसन्धान सुरु गरेका छन्। सांस्कृतिक विविधताका बीच मौलिक संस्कृति तथा लोक परम्परा जगेर्नाका लागि उनले सुरु गरेको अभियान स्तुत्य छ।
सबभन्दा पहिला क्षेत्र के हो, क्षेत्रलाई पूजा गर्न जान्नु पर्यो र म को हुँ, म आफूले आफूलाई चिन्न सक्नु पर्यो र मेरो कर्तव्य के हो त्यो बुझ्नु पर्यो। कर्तव्य नगरिकन अब कहाँबाट आउँछ त? आफ्नो कर्तव्य पुरै गरिरहेको छैन भने त त्यो त सम्भव छैन। अनि असफलता नै सफलताको एउटा कडी हो। त्यो ढिलो आउँछ सफलता भन्ने कुरा, कसैको कसैको छिटो आउँछ, छिट्टै बिलाउँछ, फेरि सफलता छिट्टै आउँछ, छिट्टै बिलाउँछ। तर सङ्घर्ष गरेर, साधना गरेर, तपस्या गरेर आएको चिजहरू चाहिँ त्यो जीवन्त रहन्छ। म मेचीदेखि महाकालीसम्मको लोकगीतहरू खोज्ने क्रममा छु, कहाँसम्म सफल हुन्छु, वास्तविक लोकगीतहरू कस्ता छन्, होइन। हाम्रो प्रत्येक गाउँ पछिको लोकगीत छन्, गाउँ पछिको लवज छ, गाउँ पछिको भाषाहरू छन्, त्यसको नजिक हुन पाऊँ, त्यहाँसम्म पुग्न पाऊँ। मलाई अरू केही लोभ छैन, त्यही लोकगीत कसरी गाउन सकिन्छ सिक्न मात्रै बाँकी छ, सिक्ने मात्रै मनासाय छ।
उचाइमा पुगेपछि आफ्नो थातथलो बिर्सियो भन्ने गुनासो चलिरहँदा आफ्नै पुर्ख्यौली थलोमा घर बनाएर बस्ने उनको योजना छ।
मेरो इच्छा के छ भने म जुन मूलको पानी खाएर हुर्किएँ, जुन मूलको पानीले मलाई यहाँसम्म बचाइराखेको छ, त्यो मूलमा म नफर्किने भन्ने कुरा हुन्न। त्यस कारणले म निकट भविष्यमै गाउँमा गएर एउटा व्यवस्थित बस्ती, एउटा घर बनाएर 6 महिना त नभनौँ, वर्षमा एक दुई महिना चाहिँ गाउँमा बिताउने धोको छ मलाई।
जातीय विभेद आफ्नो मस्तिष्कमै नराखेको बताउने उनी विद्यमान लोक संगीतको विकृति क्रमिक रूपमा सङ्लिँदै जानेमा आशावादी छन्।
राजु परियार एउटा सामान्य गरिब परिवारको मान्छे हो। त्यस कारणले मलाई पढाउने टिचरहरूले पनि भन्नु गर्नुहुन्छ कि राजु, म कतिपय सरहरू त मेरो एउटा जीवन घिमिरे सर हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वर्गीय हुनुभयो। म कता कता पढ्ने, यताउता पढ्ने बेलामा चाहिँ चितवन गरियो, कहिले कता गइयो। तर मेरो गाउँको टिचरहरूले अहिले पनि भन्नुहुन्छ कि वास्तवमा राजुले सानोमा जे गर्यो, जति दुःख भोग्यो, त्यो दुःख नै राजुको एउटा भोगाइ हो। र उसले किनकि अब त्यो छुवाछुत कहाँनिर थियो त भन्दा म आफैभित्र थियो क्या छुवाछुत। र मानवले बनाएको चिजहरू हुन्। ब्राह्मण भन्दैमा मेरो घरभित्र पस्नुपर्छ, म तथाकथित शब्द दलितको हुँ भन्दैमा ब्राह्मणको घरभित्र छिर्नुपर्छ भन्ने त छैन नि त। त्यस कारण सबभन्दा पहिला आफूमा क्लियर हुनुपर्छ, ताकि एउटा हामी यो जेनेरेसनमा, हाम्रो जेनेरेसनमा ती शब्दहरू अहिले कोटिराख्यो भने फेरि हाम्रो अर्को जेनेरेसनले पनि ती शब्दहरू खोज्लान्। ती शब्दहरू बिस्तारै मेट्ने क्रममा छन्, मेटिनुपर्छ भन्ने नै हो। त्यस कारणले मेरो समाजमा अरूलाई होला भन्नुभन्दा नि अरूलाई भएपछि मलाई पनि हुनु नै हो। त्यस कारणले पनि अब चाहिँ मेरो गाउँतिर मात्रै होइन, अन्य गाउँतिर पनि यो चेतनाहरू पुगिसकेको छ। आशा गरौँ बिस्तारै बिस्तारै यी सबै कुरा समाधान हुन्छन्। हामी केवल मानव।
उनको यहाँसम्मको यात्राका लागि पारिवारिक साथ सहयोग पनि उत्तिकै महत्त्वपूर्ण छ। गायनबाट संसार जितेका राजुको साथमा उनकी पत्नी तथा 3 छोराछोरी पनि उत्तिकै आभारी देखिन्छन्।
एकदम विश्वास गर्नुहुन्छ। त्यही हो मनपर्ने कुराहरू, सबैभन्दा विश्वास चाहिँ ठुलो हो। रुमाल धोएको त्यो शब्द भनौँ न समाजमा भएको त्यो एकदम मनपर्छ त्यो शब्दहरू मलाई। रुमाल धोएको छोएको एउटा लोकगीतको धरोहर नै मानिएको छ होइन।
यो गीतको संस्कृति कसरी जगाउने, उहाँलाई जिम्मे अब यत्रो अवार्डहरू पुरस्कार धेरै इन्टरनेसनल अन्तर्राष्ट्रियबाट धेरै सम्मान छ है, त्यही भएर नै उहाँलाई जिम्मेवारी धेरै छ जस्तो लाग्छ मलाई।
पिसफुल इन्भाइरोमेन्टमा बस्न रुचाउनुहुन्छ। अनि उहाँले चाहिँ मलाई धेरै कुराहरूमा गाइड गरिराख्नुहुन्छ, जस्तै कि स्टडीहरूको कुरामा भयो, अनि मेरो स्वर धेरै राम्रो छ भन्नुहुन्छ होइन, अनि मलाई सिङ्गिङमा पनि गाइड गरिराख्नुहुन्छ। ड्याडी चाहिँ अनेस्ट हुनुहुन्छ होइन, धेरै हामीहरूसँग धेरै कुराहरू सेयर गरिराख्नुहुन्छ।
मलाई के लाग्छ भने लोकगीतले एउटा कालखण्डको कुनै एउटा कालखण्डको प्रतिनिधित्व गरेको हुन्छ, त्यही भएर झल्काएको हुन्छ, उसले त्यो चाहिँ भावहरू दिइरहेको हुन्छ। जस्तै मेरो हजुरबुबाको पालाको लोकगीत मेरो बुवाको पालाको लोकगीतसँग मेल खाँदैन शब्दहरूमा, मेरो बाको पालाको लोकगीत मसँग खाँदैन, मेरो पालाको लोकगीत अब मेरो छोराको पालामा के होला त। हिजो पनि त हाम्रो भन्ने गरिन्छ नि, जस्तै स्वर्गीय धर्मराज थापा, आदि गायक सेतुरामहरूको होइन, आदि गायक सेतुराम कतिलाई थाहा पनि नहोला आदि गायक सेतुराम को हुनुहुन्छ भनेर, मैले चाहिँ बिस्तारै पछि बुझ्दैछु। आदि गायकहरू हुनुहुन्छ, उहाँहरूको गीतहरू सुन्दाखेरिमा त्यही बेलाको लोकगीत र अहिलेको लोकगीत दाँच्दाखेरिमा त त्यो कहाँ अब त्यो हाम्रो त्यो शब्द कहाँ पाउने, त्यो रस कहाँ पाउने होइन। त्यस कारणले अब झलकमान गन्धर्वको गीत सुन्दाखेरि पनि त्यस्तो लाग्छ, पूर्वमा समुराईको गीत सुन्दा त्यस्तो लाग्छ, सुदूरपश्चिममा नन्दकृष्ण भोजराज दाईहरूको गीत सुन्दा त्यस्तो लाग्छ होइन। त्यस कारणले यो प्रत्येकको त्यो लोकगीत यो विभिन्न कालखण्डमा आफ्नो तरिकाले आइरहेका हुन्छन्। अब तर जहाँसम्मको अहिलेको यतिखेरको लोकगीतको विषय छ, यो चाहिँ रस चाहिँ धार चाहिँ पुरानै छ, बिचमा कता कता जान्छ कि भन्ने डर लाग्थ्यो मलाई। बिचमा अलिकति धार परिवर्तन गरिसकेको थियो लोकगीतले, विशेष त लोक भाकाले, लोकलयले। तर अहिले आएर फेरि सही ट्र्याकमा आएछ लोकगीत, लोकदोहोरी चाहिँ। तर यसको एउटा सेन्सर नहुनु नै दुर्भाग्य हो, किनभने यसको निकायहरू पनि छन्, जस्तै हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, म त्यसको पूर्व केन्द्रीय सदस्य पनि हुँ, त्यसको एउटा जिम्मेवार सदस्य पनि भएको नाताले हाम्रो त्यो सेन्सरको अवधारणा पनि अगाडि बढाउने भन्ने कुरा छ, कहाँसम्म अगाडि बढेको छ त्यो मैले सोध्न पाएको छैन। अब यो प्रत्येक कुराको सेन्सर हुनुपर्छ। तर जस्तै अब भाकाको कुराहरू छन् होइन, अब अहिलेको जमाना अनुसार यो अहिलेको प्रविधिले गर्दाखेरिमा व्यावसायिक रूपमा एउटाको भाका अर्कोले गाउन नपाउने भन्ने पनि छ, अनुमति मागेर गाउनु पर्ने, त्यो राम्रो कुरा हो। एउटा के भने अनुमति लिने कुराहरू त्यो आफ्नो ठाउँमा होला, तर अब नयाँ प्रतिभाले कसरी ल्याउने त भन्ने चिन्ताको विषय नै छ। नयाँ प्रतिभाले ल्याउँदाखेरि हामीले के सिकाउने त, हामीलाई अग्रजले के सिकाउनु भयो र हामीले उनीहरूलाई के सिकाउने भन्नुभन्दा नि मसँग के छ र के सिकाउने भन्ने कुरा आयो त प्रमुख त। त्यस कारणले अब त्यहाँ यो छाडा शब्दहरू भन्ने जुन तपाईँको आशय आयो, छाडा शब्दहरू छन्, मैले यसलाई स्वीकार्छु। कतिपय श्रृङ्गार रसभित्र त्यही शब्दहरू मिठा हुन्छन्, कतिपय शब्द त्यतै गाउँदा नमिठा हुन्छन् होइन। जस्तै अब एउटा शब्द छ नि, हामी स्वास्नी भन्छौँ। अब शब्द स्वास्नी भन्दाखेरिमा त्यो शब्दलाई कस्तो तरिकाले हेरिन्छ भने एकदम कस्तो कस्तो होइन, महिलामाथि अलिकति एक स्टेप तलै घटाएर बोलेको अवस्था देखिन्छ भने त्यही शब्दलाई सुवास्नी, सुवासिलो, सुवासिलो घरको सुवास, सुवास्नी भन्दा त्यसको अर्कै मान मर्यादा, त्यही शब्दलाई अपभ्रंश भएर आएको शब्द सुवास्नी हो नि त मेरो विचारमा। त्यस्तो त्यस्तो शब्दहरू खेलाउनु पर्ने हुन्छ दोहोरीमा, ताकि त्यो फेरि लेखेर दोहोरी गाइन्न, तुरुन्तै यस्तो हुनुपर्छ। यो के भन्ने, आँसु कवि भन्दा पनि फास्ट हुनुपर्छ हामी। अब त्यो त्यहाँको समय, त्यहाँको माहौल, त्यहाँको विषयवस्तु कुन कुन ल्याउने, महाभारतदेखि लिएर रामायणदेखि लिएर प्रत्येक देवी देवताको नामदेखि लिएर सबै आउँछ एकैचोटि, अब गर्ने के? त्यस कारण त्यसमा अश्लील शब्दहरूलाई ठाउँ नदिनको लागि गीत यस्तो होस्, बुझुन्, बुझेपछि आफू मात्रै हाँसुन्, होइन, त्यस्तो खालको रस, बुझेपछि आफू मात्रै हाँसुन्, अरूलाई किन हाँस्यो भनेर सुन्नु नपरोस्, त्यस्तो खालको गीतहरू भयो भने चाहिँ त्यो गीतहरू श्रृङ्गार रसभित्र पर्छन्। अब यहाँ अब हेरौँ, अब अहिलेको भाइ बहिनीहरूले, अहिलेको भाइ बहिनी भन्नु मलाई त्यति मन लाग्दैन, किनभने उहाँहरू पनि मेरो समकालीन नै हो, किनकि उहाँहरूसँग दोहोरी गाइरहेको छु, उहाँहरूसँग बच्चासँग होइन वृद्धसँग सबैसँग गाइरहेको छु। त्यस कारणले मलाई यो मेरो पालो यो तेरो पालो भन्दा पनि मन लाग्दैन। त्यस कारणले म चाहिँ सबैसँग अन्तिम कालसम्म है सबैलाई समकालीन भनेर मर्न पाऊँ भन्ने मेरो आशय हो। त्यस कारणले चाहिँ अब यो यसको लागि एउटा दोहोरी प्रतिष्ठानले अथवा सम्बन्धित निकायहरूले छिट्टै नै एउटा सेन्सरको अवधारणा अगाडि ल्याउला, हामी यसमा चाहिँ ढुक्क हौँ।
लोकगीत लेखन तथा गायनबाट कमाएको ख्याति र प्रख्याति व्यवस्थापन गर्न नसक्दा उनी केही समय अनेक झमेलामा फसे पनि अहिले नयाँ अध्यायको आरम्भ गर्दैछन्। संगीतलाई फराकिलो बनाउने लक्ष्यमा एकलव्य जस्तै बनेका राजु परियारको संघर्षमय जीवन यात्रा जो कसैका लागि पनि उदाहरणीय छ, प्रेरणादायी छ। आगामी यात्रा पनि अझै सफल र सुखद रहोस्, उनलाई हाम्रो पनि शुभकामना।
हे पर्यो आज मायामै बहना लाउँ कि नलाउँ अर्कैको गहना, डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्।